Yes guys, new day new vlog, welcome back my channel. आज चाहिँ म धेरै दिनपछि आउँदैछु। धेरै दिन भन्नाले नि एक हप्ता त भएको छैन, एक हप्ता हुन आँट्यो। आज चाहिँ आएको छु। अनि शुक्रबारको दिन जहिले पानी पर्छ, तर बिहान मात्रै, बेलुका पर्दैन। अनि बिहान पानी परेर दोकान खोलेको होइन। अनि अहिले चाहिँ अब दिउँसोको 3 बजिसक्यो। अनि अब के गरौँ के गरौँ अल्छी लाग्यो। अनि आदित्यको भाइ अर्को निखिल थिएन, म हिँडिरहेको थिएँ नि उसँग कोही कोही बेला। अनि उसलाई मैले भने, जो म त यहाँ मन्दिर बन्ने छ अरे, के को पो हो, गुम्बा हो कि मन्दिर के बन्ने छ अरे यहाँ शान्तिनगरमा। अनि जो म त हेरेर पनि आउँ, तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो भनेर अनि मैले भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिँदै गर्नु, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु है। अब गाडी निकाल्ने हो, सर्ट लाउने हो, चट्ट भनेर सट्टै जाने हो। तपाईँहरूलाई भिडियो कस्तो हुन्छ म देखाउँदै गर्छु ल। के र आफ्नो सामान चाहिँ अरूलाई दिनु हुँदैन रहेछ, उनीहरूले दिए जस्तो गर्छ नि। यहाँ हेरिदिनु अरे उसले दिएको।
ल मेरो तर्फबाट दान।
देख्नु पनि अब आफ्नै सामान लिँदा पनि दान दियो भन, अब के भन्नु, गाह्रो छ जिन्दगी। म चाहिँ अब आदित्य, सरी, म निखिललाई लिन आएको, बिट्टुलाई, आदित्यको भाइ बिट्टुलाई लिन आएको। अब त्यसलाई पनि लिएर जाउँ म त भने, त्यो पनि एक्लो छ नि त, अब घरमा यहीँ छ। हामी पनि त्यस्तो आउँदैन, अब म पनि आउँदिनँ त्यस्तो भए। अनि यसो रुममा जाँदाखेरि लु हिँड्न त, यो जान्छस् भनेको, अँ ल एक्लै छु, लाने भए जान्छु भन, अनि लु हिँड्न त भनेर त्यसलाई पनि लिएर जाँदैछु। कस्तो हुन्छ म सबै कुरा देखाउँछु। त्यस केटा हो, हामी आइपुग्यौँ त। तपाईँहरूलाई मैले देखाइनँ नि, किन देखाउनु होइन, तपाईँहरूलाई हेर्नु मनै थिएन, हेर्नु मन छैन भने म देखाउँदिनँ हो नि त तपाईँहरूलाई। कि हेर्नुहुन्छ भने म तपाईँहरूलाई देखाइदिन्छु ल कस्तो लाग्यो। सबैलाई राम्रो लाग्छ भने भनिदिनु, लाइकहरू हानिदिनु, राम्रो लाग्दैन भने नहेरिदिनु, यही हो। अनि तपाईँलाई यो चाहिँ कहाँ भन्नुहुन्छ भने शान्तिनगर जाने पुल छैन, शान्तिनगर पुलको छेउमा, पुलदेखि अलिकति सिधै आउनुभयो भने त्यहाँ आर्मी क्याम्प देख्नुहुन्छ। आर्मी क्याम्पदेखि पनि सिधै आउनुभयो भने तपाईँले बाटोमै भेटिहाल्नुहुन्छ। यो चाहिँ खोला यहीँ छ, शान्तिनगरको खोला, पुल पनि यहीँ छ। अनि यो चाहिँ हाम्रो के हो, के भन्छ यसलाई, गुम्बा, गुम्बै भन्छ होला। भित्र डङ डङ डुङ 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 गर्दैछ, तर बाहिरबाट चाहिँ ताला लागेको छ। यही हो, फाइनली हामी गुम्बा पनि आइपुग्यो। अब यही गुम्बामा चाहिँ अब हामी यसो यताउता फोटोहरू खिच्ने, अनि तपाईँलाई जानकारी दिउँ भन्दाखेरि मै पनि नयाँ परेँ, जानकारी दिन सकिनँ, किनकि मलाई पनि थाहा छैन नि त गुम्बाको बारेमा। अलिअलि मात्रै थाहा थियो, गुम्बा भन्ने थाहा थियो अलिअलि त, केही अरू केही पनि थाहा थिएन। अनि यहाँ हो भनेर चाहिँ थाहा थियो, किनकि मैले अगाडि पनि कन्ट्याक्ट गरेको थिएँ, भाइहरू पनि आएको थियो, बान्तवा ब्लग्स छैन, ऊ पनि आएको थियो। अनि उसले पनि भन्दै थियो त्यहाँ छ यस्तो यस्तो ठाउँमा भन्दै थियो। अनि म पनि देखाउनु पऱ्यो भनेर आएको छु। घरमा बस्न अल्छी लाग्यो नि त, घरमा बस्न अल्छी लागेपछि चाहिँ म यहाँ आएको। अनि त्यहाँ बुनुहरू बसिरहेछ क्या पुरा अघिदेखि, फाइनल्ली फाइनल्ली भन्दैछ। फाइनल्ली मलाई भेटेको हो उनीहरूले, अरूलाई भेटेको होइन। केटा हो, मेरो बुनुहरूलाई आँखा नलाऊ है, राम्रै छैन नि त, आँखा लगाएर कामै छैन। तर म बुनुहरूलाई हेर्दिनँ नि त, बुनु भनिदिएपछि के हेर्नु त्यो होइन, राम्रो लाग्दैन। बुनुहरूलाई हेर्ने हो र त्यस्तो धेरै हेर्ने होइन, हल्का फुल्का हेर्ने हो। अनि तपाईँलाई गुम्बा कस्तो लाग्यो, म अहिले तपाईँलाई गुम्बा राम्ररी डिटेल देखाइदिइहाल्छु। अनि यो चाहिँ गुम्बाकै उहरू गुरुहरू होला, बस्ने ठाउँहरू। कस्तो राम्रो बनाइदिएको छ क्या गुम्बा। यो कहाँ भन्नुहुन्छ भने तपाईँलाई दार्जिलिङ छैन, दार्जिलिङमा पनि गुम्बाहरू हुनुपर्ने हो, मलाई जहाँसम्म लाग्छ गुम्बाहरू मैले देखेँ जस्तो लाग्छ, त्यस्तै टाइपको छ। हेर्नु न, गुम्बाहरू छ, राम्रो छ फेसिलिटीहरू। अनि यहाँ चाहिँ खोलाको छेउमा छ, शीतल हुन्छ क्या। अहिले त घाम लागिरहेछ, घाम लागे पनि तर गर्मी चाहिँ भएको छैन, I mean गर्मी भएको छैन, राम्रै भइरहेछ। घाम लागे पनि त्यस्तो गर्मी भएको छैन, हावा चिसो मौसम आइरहेको छ, किनकि यता खोला प्लस जङ्गल पनि छ, अनि जङ्गलले गरेर फ्रेस हावाहरू दिन्छ, त्यही कारण राम्रो भइरहेछ। तपाईँहरूलाई कस्तो लाग्दैछ यो ठाउँ चाहिँ? अब आहा, कस्तो राम्रो देखियो होला नि, राम्रो देखियो होला। म तपाईँहरूलाई अब गुम्बा कस्तो छ राम्ररी देखाइदिन्छु ल। ल गाइस, मैले तपाईँहरूको लागि भनेर यहाँ सोधेर मैले भिडियो बनाउने पर्मिसन ल्याएको छु। तपाईँहरूलाई भित्र चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ। कस्तो लाग्यो भनिदिनु होला। सबै कुरा राम्रो छ। मेरो आवाज पनि कत्रो गुम्सिरहेछ, मलाई आफैलाई इको आइरहेछ क्या साउन्ड सुनेर पुरै। हेरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्यो म सबै कुरा देखाइदिन्छु। हेर्नु, हाम्रो गौतम बुद्ध सबैलाई रक्षा गर्नुहुन्छ। भगवान् भनेको हाम्रो लागि सबैजना एउटै हो होइन, न क्रिस्चियन न बुद्धिस्ट न हिन्दू होइन, सबै भगवान् भनेको एउटै हो नि त हाम्रो लागि त। त्यही कारणले ओम नमः शिवाय, मेरो लागि सबै एउटै हो है भगवान्।
ल यति भन्दै म तपाईँलाई अब सबै भित्रको कुराहरू पनि देखाउँछु ल, कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिँदै गर्नु। म चाहिँ हल्का हाम्रो दाजुलाई नामहरू सोध्छु नि त, के हो नामहरू होइन। दाजुले नि छिर्दा हुन्छ भन्नुभयो, दाजुलाई सोधेको थिएँ। म दाजुलाई भेटेर कुरा गर्छु नि त ल। दाजु, अनि अलिकति हामीलाई भनिदिनु पऱ्यो, तपाईँको नाम के होला भनिदिनु त?
मेरो नाम झिनबाब दोर्जे।
दिनप?
झिनबाब दोर्जे।
झिनबाब दोर्जे अरे उहाँको दाजुको नाम। अनि दाजुको घर चाहिँ कहाँ पऱ्यो?
मेरो घर हेटौँडा।
हेटौँडा परेछ। दाजुलाई भेटेर धेरै खुसी लाग्यो, भित्र आउन दिनुभयो, धन्यवाद। अनि यति भन्दै तपाईँहरूलाई मैले देखाएँ पनि दाजुको घर हेटौँडा अरे। खुसी लाग्यो दाजुले अब छिर्न दिनुभयो। म छिरेको पनि थिइनँ नि त, अस्ति पनि आएको थिएँ, ढोका बन्द थियो अनि म छिर्न पाइनँ, आज दाजुले छिर्न दिनुभयो, धेरै खुसी लाग्यो। ल गाइज, अब यति भन्दै म बिदा माग्न लागेको। अब तपाईँहरूलाई जति सक्दो मैले देखाएँ, भित्र छिरेर पनि देखाएँ, मैले पनि हेरेँ। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिउँ है। अनि तँलाई के भन्नु छ कि?
अनि राम्री राम्री केटी।
के अरे? भन्न भन्। राम्री राम्री केटीलाई केही मेसेज छोड्नु छ? तेरो नम्बर छोडिदिनु होला होइन? राम्री राम्री केटीले फोन गर्नु।
मेरै नम्बर नि फेरि, आफ्नो नम्बर फेरि मेरो नाम लिएर फेरि आफ्नो नम्बर हाल्नु पाइँदैन है।
सुनिहाल्नु भयो होला। अनि यहाँ साँच्ची बुनुहरूलाई पनि म देखाइदिनु पऱ्यो। हाम्रो बुनुको घर चाहिँ कहाँ हो?
मेरो घर त उति पर हो।
कहाँ उति पर भन्नाले?
उहीँ पर।
कहाँ? यतैको हो? कतिमा पढ्छौ?
म 8मा।
8मा? नाम के हो?
सुदीक्षा।
सुदीक्षा के?
कटवाल।
कटवाल। सुनिस् नि भाइ?
अनि के गर्नु त, बुनु हो।
सुनाइदिएको। ला, यसले पनि मेरै जस्तो बानी रहेछ, बुनु भन्नु सकेन जिन्दगी। अब यसको मैले त भन्न सुहाउँथ्यो, तैँले त भन्न सुहाउँदैन थियो, भनिस्। ला बुनु लजायो त, ऊ पनि पो लजाउँदैछ त। आम्मामामा, दुईजनै लजाउँदैछन्।
कहाँ मिल्छ?
के अरे, के अरे?
ब्याचलर।
ब्याचलर भने कति हो भन् त? ब्याचलर भने के हो?
11, 12 पास गर्ने फर्स्ट इयर।
अब 12 पनि पास गरिसक्यो अरे, जसले चाहिँ 11को एक्जाममा तिनवटामा दागी लाउँछ होला, जस्ट रिजल्ट आएको छैन तर लाउँछ होला, उसले ब्याचलर दियो। गाह्रो छ। अनि जस बुनुलाई भेटेर पनि खुसी लाग्यो। ल बुनु, सबैलाई भन्दै त like, share and subscribe.
Like, comment, share, subscribe गरिदिनु होला यो दाइको भ्लगमा।
ल यति भन्दै यतिको लागि खुसी हो। ल केटा हो, यति भन्दा भन्दै म लाग्छु। युट्युब च्यानल हो नेवार विवेक, नेवार विवेक, हेर ल भरे गएर। ल बुनुले पनि भनिदिएको छ, गर्नु पऱ्यो भने बुनुले भनिदिएको छ, यी बुनुले भनिदिएको छ, सुनिराख्नु होला। नाम पनि भनिदिएको छ, याद राखिदिइहाल्नु होला। ल यति भन्दै म चाहिँ अब बिदाई माग्दैछु। अघिदेखि बिदाई बिदाई भन्दा भन्दा नि बिदाई भएको छैन, यो चाहिँ अन्तिम हो। अब चाहिँ ल यति भन्दै म बिदाई माग्छु। ल बाई है। ल।